यहाँनिर किन एका अर्कामा हिलो छेपाछेप, अन्डा फ्याल फ्यालको गर्ने कुराहरू, असमञ्जसताको राजनीतिक सृजनाहरू बनाइरहेको छ आज सरकारले? म यही कारणले स्पष्टसँग आज बताउन चाहन्छु, सरकार हाम्रो निम्ति अन्धा भइदिनु हुँदैन, सरकार हाम्रो निम्ति बहिरा भइदिनु हुँदैन, सरकार हाम्रो निम्ति काना भइदिनु हुँदैन। अब यो परिस्थितिमा यो जिटिए आज पनि भन्छु जिउँदो छ, जिटिए जिउँदैछ, जिटिए खारिज भएको अवस्था हुँदैन। जिटिएलाई खारिज गर्नु हो भने आजको दिनमा बङ्गाल विधानसभाले खारिज गर्नु सक्छ त? अब बोर्डभित्र बसेर यो प्रस्ताव लिएर जिटिएको मापदण्डभित्र पसेर, जिटिएको सभाभित्र पसेर जिटिए हामीलाई चाहिँदैन भनेर एउटा रेजुलेसन एडप्ट गर्ने हामीले मौकासम्म पनि पाएनौँ। यो काहीँ न काहीँ सरकारको षड्यन्त्र त होइन। यहाँनिर कसको षड्यन्त्र छ, कसको चक्रव्यूहमा आज गोर्खा फसिनु पर्ने अवस्था आउँदैछ? अनि आज यो चाहिँ हुनु हुँदैन भनेर चाहिँ श्रीमान अजय एडवर्डज्यूले चाहिँ आजसम्म पनि, हिजो अस्तिको दिनसम्म पनि यो हाउसमा चाहिँ कमसेकम कम्तीको कम्तीमा भए पनि एउटा कोरम पुऱ्याएर सभा सञ्चालन हुन सक्यो भने फर्दर जिटिएलाई अगाडि लानु हुँदैन। तर कमसेकम भ्रष्टाचारको जिटिएलाई जुन क्वेसन भोलिको दिनमा सरकारले गर्दैछ, तिमीहरू यति पनि चलाउनु सक्दैन भन्ने कुराहरू छ भन्ने कुराहरू प्रश्न नउठाओस्। हामीले जिटिए थाप्दाखेरि सिस्टमेटिकमा थापेको थियौँ भने जिटिएलाई बन्द गर्दा पनि सिस्टमेटिक तौरमा बन्द गरौँ भन्ने चाहिँ अजय एडवर्डको सोच विचार थियो। तर यो तरिकाले गरेर आज जिटिएलाई जिउँदै राख्ने षड्यन्त्र भइरहेको छ। तर यो षड्यन्त्रमा आज फाइदा कसको हुँदैछ? म यसमा अर्को कुरा पनि बताउन चाहन्छु। आज घटक दलहरूसँग जुन तरिकाको भाजपा सरकारले साँठगाँठ छ, घटक दलहरू भनेको उनीहरूको आफ्नो शरीरको अङ्ग जस्तो हो। तर आज त्यही दलहरूले, घटक दलहरूले आज डम्बर चोकमा पोस्टर टाल्दैछ, गिदाङ्गे डाँडामा पोस्टर टाल्दैछ। भन्नुको अर्थ के हो? पिपिएसको लागि भनेर टाल्दैछ। भन्नुको अर्थ के हो? त्यो घटक दललाई आफ्नो राजनीतिक दलमाथि, त्यो सरकारमाथि विश्वास छैन रहेछ नि त। अब सरकारले प्रश्न दिनुपर्छ यो कुराहरूको। अब आज जिटिएको सभासदहरूले रिजाइन दिएर जाँदैछन्, अब भोलि त जिटिएको एक्ट जिउँदैछ। अब जब म्यान्डेट र कोरम नपुगिसकिसकेपछि सरकारले दिएको प्रणाली चलाउने कसले त? यो प्रश्न सबैभन्दा ठुलो जटिल बन्ने अवस्थामा आज उभिएको छ। यो प्रश्न आज सरकारले दिनुपर्छ, आज त्यो सरकारले दिनुपर्छ जसको चाहिँ डुअल इन्जिनको सरकार छ। सरकारले भोलिको दिनमा एडमिनिस्ट्रेटर राख्ला, एडमिनिस्ट्रेटर ब्युरोक्राट्सहरू राख्ला, आइएएस आइपिएसहरू राख्ला, तर त्यो एडमिनिस्ट्रेटर भनेको जनताको प्रतिनिधि होइन। तर जनताको प्रतिनिधि नरहेपछि एडमिनिस्ट्रेटरले चलाइसकेपछि एडमिनिस्ट्रेटर भनेको सरकार हो, अनि सरकार भनेको भाजपा हो। यो षड्यन्त्र हुनु हुँदैन। हामी यो स्पष्ट रूपमा बताउन चाहन्छौँ। अब गोर्खाले, अब जनताले यो षड्यन्त्रमा फसिनु हुँदैन। विगतमा पनि यस्तै यस्तो 86देखिको षड्यन्त्रहरू हुन थाल्यो। यो दबाव भाजपा सरकारमाथि दबाव हो। तपाईँहरूले दिने के हो, मियाद कहिलेसम्म दिनुहुन्छ, कस्तो तरिकाले दिनुहुन्छ, तपाईँहरूको पिपिएस के हो, तपाईँहरूको सेटलमेन्ट के हो, गोर्खालाई जुन तरिकाले तपाईँहरूले ब्रिफिङ गर्नुभएको छ यत्रो समयदेखि दिने स्थायी समाधान के हो, त्यसको मियाद कतिभित्रमा दिनुहुन्छ, त्यो तपाईँहरूले स्पष्ट राखेर मात्रै जिटिएमा कसैलाई पनि चलाउनु र बिठाउनु राख्नु अगाडि चाहिँ यो कुरा चाहिँ तपाईँहरूले तय गरेको हुनुपर्छ। म केवल पार्टीको प्रवक्ताको नाताले मात्रै होइन, तर म यो गोर्खा हो अनि यो भूमिको रैथानेको नाताले पनि म सरकारसम्म प्रश्न गर्न चाहन्छु अनि सरकारलाई प्रश्न गर्दैछु, कुनै व्यक्ति र लिडरलाई प्रश्न गरेको नसम्झिनुहोस् तपाईँहरूले। अब भविष्य भोलिको दिनमा एडमिनिस्ट्रेटर राखेर चलाएर तपाईँहरूले यहाँको समस्यालाई समाधान गर्छ भन्ने कुरामा हामीलाई पटक्क विश्वास छैन। यो त इन्टरिम तरिकाले चल्ने कुरा हो। तपाईँहरूले इन्टरिमको समयको लागि राख्नु सक्नुहुन्छ, तर त्यो सरकारले त्यो एडमिनिस्ट्रेटर राख्नु अगाडि तपाईँहरूको क्लियर भर्जन अनि क्लियर लाइन पनि भएको हुनुपर्छ। एकातर्फ म्यान्डेट तरिकाले हाउसमा राखेर रेजोल्युसन एडप्ट गरेर जिटिएमा भएको अनियमिततालाई स्पष्ट रूपमा केलाएर सरकारले अब अर्को व्यवस्था दिनुपर्छ भन्ने तरिकामा आज विगतमा सत्ता सम्हालेर बसेको अनि जिटिएको अभिभावक भएर बसेको गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड अनि श्रीमान अनित थापाले गोर्खाहरूलाई नै नकार दिएर आज फेरि जातिको आन्दोलन र जातिको अस्मिताको लागि एकजुट हुनुपर्छ भन्नुको सबैभन्दा ठुलो यसको पछाडि षड्यन्त्र गोर्खाहरूलाई लगेको पनि एउटा भान हुँदछ। होइन भने यो प्रश्न कसरी उठ्दछ भनेर भन्ने हो भने तपाईँले नै तपाईँको सभामा गोर्खाल्यान्डको बिल र प्रस्ताव जिटिएमा राखेको कहिले पनि रिभ्यू गर्नु भएन तपाईँले। त्यो रिभ्यू गरेको तपाईँले दस्तावेज देखाउनुहोस्।